Boy from Bajhang, the Explorer.
हातैमा लिई फुल र पाती भक्तिको सिर्जना, हे दुर्गा माता सदैव तिम्रो गर्दछु अर्चना, हे दुर्गा माता सदैव तिम्रो गर्दछु अर्चना। यहाँको मूल देवी भगवतीको मन्दिरमा चाहिँ हामी चाहिँ प्रवेश गरेका छौँ। उहाँ देवी भगवतीको मूल मन्दिर यही नै रहेको छ, जुन तपाईहरूले देखिरहनु भएको छ। यसको मुख पाँगरजडी भन्ने छ, जुन पाँगरजडी हाम्रो यो मन्दिरको चाहिँ पछाडिपट्टि रहेको छ, हामी देख्न सक्छौँ। यो मन्दिर चाहिँ भौतिक रूपले चाहिँ पछि बनाइए तापनि मेन मन्दिर चाहिँ, मेन देवीको वासस्थान चाहिँ यही रूपमा रहेको छ। पाँगरजडीमा बसेको भन्ने जुन किंवदन्ती हामीले हाम्रा पुर्खा पूर्वजनहरूबाट चाहिँ सुन्ने गर्छौँ, त्यसबाट भनिएको छ कि यही पाँगरजडीमा आएर दुर्गा भगवती चाहिँ बस्नु भएको हो। जुम्लाको सिजादेखि आउँदै गर्दा, यहाँ पुग्दै गर्दा सुरुमा चाहिँ वासस्थान माथि भए तापनि माथि चाहिँ विविध कारणले पछि चाहिँ त्यो प्रसङ्ग पनि छुट्टै छ। त्यहाँबाट चाहिँ यहाँ आउनु परेको ऊ छ। त्यसपछि चाहिँ यहाँ आउनु भएको, यहाँबाट चाहिँ जाने क्रममा चाहिँ सुरमा देवी माईले चाहिँ आधा भाग चाहिँ रुख समेत त्यहाँबाट चाहिँ लिनुभएको भन्ने चाहिँ जुन किंवदन्ती छ, त्यो हामी सामु चाहिँ प्रष्ट देखिन्छ। अझै पनि रुखको तपाईँ हेर्न सक्नुहुन्छ, ठ्याक्कै आधा भाग मात्र रहेको छ। अब हामी यस्ता अलौकिक विशेषता भएको थली जिउलाको वृत्तचित्र देखाउन गइरहेका छौँ। हामी यो ठाउँमा प्रवेश गर्दै गर्दा थली जिउलाको रौनक नै रोमाञ्चक छ। किसानहरू हर्षोल्लासका साथ खेतमा व्यस्त देखिन्छन्। उनीहरू धान मात्र रोपिरहेका छैनन्, एक अर्कासँग माया, प्रेम, सद्भावको पनि बीजारोपण हुँदैछ। हामीले अलि नजिक सरेर भलाकुसारी गर्यौँ, रोपाइँमा सरिक भयौँ, रमाइलो गरियो।
आराम गर्दै हुनुहुन्छ अहिले?
अहिले आराम हुन्छ।
ए, रोपाइँ गरेर भ्याउनु भयो?
भ्याउनु भयो बा।
ए,
भ्याउनु भयो। होइ। बुढाबुढी।
अनि यो क्षेत्रको बारेमा केही भनिदिनुहोस् न हामीलाई।
के भन्ने त बा?
यो क्षेत्र कस्तो हो, के हो?
यो थली जिउलो देवीको बुटी जिउलो हो बा, देवीको हो यो।
हजुर।
देवीले रोजाको हो।
हजुर।
उहिले त यो पराबुलो रोप्दा थियो, अझ जसोतसो धान रोप्दा।
हजुर, यहाँ चाहिँ एउटै पराल पुल्लो मात्र रोपिन्थ्यो होइन पहिला?
यो पराबुलै हो बा यहाँ।
हजुर, अनि यहाँ चाहिँ रोपाइँ चाहिँ एउटै दिनमा हुन्छ?
एउटै दिनमा हुन्छ बा। आज रोपाइँ लाग्छ, भोलि हानी बानी हुन्छ, अब पछिल्लो दिन रोप्दा छौँ।
हजुर।
सबै चार गाउँ सबै रोप्दा छौँ।
हजुर। यहाँको चाहिँ पौराणिक इतिहास, यहाँको चाहिँ अहिलेको चाहिँ रोपाइँ गर्ने क्रममा चाहिँ के कस्ता प्रचलनहरू छन्, यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा जान्नको लागि चाहिँ हाम्रा सामु देवी भगवती दुर्गा माताका मूल पुजारी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते। हजुरको यो युट्युब च्यानललाई धन्यवाद दिन चाहन्छु।
हजुर।
मेरो नाम भैरव बहादुर पुजारा।
हजुर। अब चाहिँ यसको चाहिँ पौराणिक, यसको चाहिँ इतिहास के छ, यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
यसको इतिहास मलाई त खासै धेरै त थाहा छैन होइन, अलिकति अब मलाई थाहा भएअनुसार यहाँ हाम्रो यो थली जिउलाको यो देवी भगवती माताको एउटा नीति नियम अनुसार अहिलेसम्म परम्परादेखि सदियौँदेखि यो चलिआएको चलन छ।
हजुर। हजुर। हजुर।
यहाँ हाम्रो यहाँ यो परापुलो धान भन्ने जो एउटा रातो मासी धान, त्यो लगाइन्छ।
हजुर। हजुर। परालपुलो धान मात्र रोपिन्छ त यो पुरै जिउलोमा?
हजुर, पहिले त्यो हो।
हजुर।
अहिले यो अलिकति यो क्रान्तिकारी अहिले जनयुद्धदेखि अलिकति त्यो पोलिन लाग्यो होइन।
हजुर।
अलिअलि यो रातो मास्री धान भन्ने अझ अर्को पनि छ होइन, त्यो रातै हुन्छ।
हजुर।
त्यो चाहिँ अहिले त्यो रोप्न लागेका छन्।
हजुर।
त्यो भए हुन्छ, त्यो पनि राम्रै हुन्छ। यो सदियौँदेखि लगाउने यो परापुलो धान भन्ने त्यो देवीले रोजेर ल्याएको हो होइन, त्यो भन्दै सुनिएका छौँ बुढापाकाहरूबाट।
हजुर।
त्यो पनि अझ छँदैछ।
हजुर।
अब आधा 10 नाली छ भने दुई चार नाली त्यो, दुई चार नाली त्यो बराबर गरेर लगाउँछौँ हामी।
हजुर।
त्यसलाई अब लोप गर्न हामीले
मिक्स त अहिले पनि तपाईँले जगेर्ना गरिराख्नु भएको छ, त्यसलाई परालपुलोलाई पनि।
हजुर, हजुर, लोप गर्न दिएको छैन।
हजुर।
होइन, त्यसै छ। अझै पनि आधा हाफ पर्सेन्टमा त्यो परापुलो धान थियो।
हजुर।
त्यो रोपाइँ छ। अब यो हाम्रो यो रोपाइँ गर्ने स्थितिमा, चलनमा अब पुरानै दिनदेखिको अब हाम्रो बाबुबाजेले चलन अनुसार यहाँ देवी माताको मन्दिरमा आगा पूजा गरेर मूल पुजारीले दिन चाहिने दिन राम्रो कुन दिन छ, सोमबार होइन बुधबार, यस्तै अब तिथिमिति हेरेर यहाँ पहिले पुजारीले हजुर शुभ दिन हजुर सुरुवात गर्ने मेन पुजारीले सर्वप्रथम यहाँ तल हाम्रो एउटा यहाँको पैटाउन्या गडो भन्ने हाम्रो भाषामा होइन, त्यहाँमा पुती सार्ने हो पुजारीले।
हजुर। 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 शुभ दिन हेरेर चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ सुरुवात गर्नुहुन्छ रोपाइँको है? हजुर। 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 हजुर।
त्यसपछि सबै दाजुभाइहरूले यहाँका दुइटै गाविसका भनौँ लेकगाउँ र सनबसालाको दुइटैको साझा जिब्लो हो यो।
हजुर।
तब त्यसपछि पुजारीकोले लगाइसकेपछि सबै दाजुभाइहरू आउने एकै दिन रोपिने।
हजुर।
कटाइ पनि फेरि त्यस्तै हो, कटाइ पनि त्यस्तै आगा पूजा गर्ने बिहान।
यहाँ चाहिँ दुर्गा भगवतीको मन्दिरमा चाहिँ कहिले कहिले पूजा लाग्छ त्यो भनिदिनुहोस् न।
हजुर हजुर, पूजा त अब हाम्रो श्रावण 1 गतेदेखि 30 गतेसम्म त्यहाँ पूजै हो
गाउँहरू।
हजुर।
साउनदेखि।
हजुर।
त्यसपछि यो माघ 16, फागुन 16, यो जेठको बिर्सती, श्री पञ्चमी, भदौ बिर्सती, यी मेन पर्वहरू भए।
हजुर। हजुर। हजुर।
अब नवरात्रहरू, चैत नवरात्र।
यहाँ चाहिँ मुख्य गरेर चाहिँ कहाँ कहाँका चाहिँ भक्तजनहरू आउनुहुन्छ?
भक्तजन अब हाम्रो यसो आलीपाली भन्ने एउटा सुर्माको पाली उतापट्टि छ, देवीको पाली दुर्गाको पाली भनेपछि अब यो केही त्यो सुर्माको पाली भन्दा पनि केही माथि होला तल हुन होइन।
हजुर। हजुर।
यो तल जुजीदेखि पारी गङ्गा पारी छान्नादेखि यो गोमल खिरातडीदेखि यो अब दुर्गाथली 26 पाती भेरिया होइन, यो दुईवटा गाउँपालिका, अब बोङ्गल नगरपालिका, उहाँका ब्राह्मणहरू होइन बोङ्गलका, त्यहाँदेखि यहाँ धेरै ठुलो छ पाली।
हजुर। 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 ए, अनि यो नबिसका चाहिँ गाउँहरू चाहिँ कतिवटा गाउँहरू छन्?
नबिसका चार गाउँ भन्ने पुरानो हाम्रो नाम हो।
हजुर।
अब टोलहरू सानातिना गाउँहरू त यहाँ दसौँ छन् होइन।
हजुर। हजुर।
चार गाउँ भनेपछि अब पुराना चार गाउँ प्रख्यात भए।
ए, ती चार गाउँको नाम चाहिँ के होला?
अब यो सैन गाउँ, पसेला, लोहाडा लेक गाउँ, यो उना गाउँ, पुजारा गाउँ।
हजुर। हजुर। हजुर।
यो मेन खेती चाहिँ त्यो चारवटा गाउँहरू मिलेर गरे।
हजुर, यो चारवटा गाउँको हो। अरू यहाँ ब्राह्मणको पनि होइन, ठकुरीको पनि होइन, कुनै दलित समुदायको पनि होइन। यो अब देवी भगवती माताले त्यस्तै प्रचलन गरेर होइन, अरू ब्राह्मण ठकुरीलाई यहाँ टचिङ होइन
ए, हजुर।
होइन, न उनीहरूले मात हाल्न पाउने, न आफ्नो नाममा कुनै यहाँ कित्ता हित्ता भन्न खासा लिन पाउने।
हजुर। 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 यो गुठी जग्गाको रूपले रहेको छ है अहिले?
उनीहरूले यहाँ हजुर गुटी जग्गा छैन हजुर, अहिले पहिले नामसारी भइसक्यो अब।
नामसारी नै पूजा नै छ है?
हजुर हजुर हजुर, पहिले गुटी जग्गा थियो, यो अहिले पछिको यो जो अन्तिमको जो यो नापी आयो नि, त्यहाँदेखि अब नामसारी गरिहाल्यो सबै, नत्र यो भगवती माताको पहिले गुटी जग्गा थियो हजुर।
हजुर। हजुर। ए, हजुर। अनि यो धान पनि एउटै दिनमा काटिन्छ है?
धान एउटै दिनमा हजुर, केही पनि अब धान पाकिसकेपछि कार्तिक नलागेर काटिँदैन।
ए, ए, कार्तिक चाहिँ छुनु पर्यो।
हजुर, कार्तिक लाग्नु पर्यो, हुने कार्तिकमा हो, लेखाले भयो होइन, यो अलि हाइटमा भयो जिब्लो।
हजुर हजुर। अनि त्यो काट्ने बेला पनि शुभ दिन हेरेर चाहिँ गर्नुपर्छ।
शुभ दिन हेरेर त्यसपछि पहिले मन्दिरमा पूजा बत्ती बाल्ने मेन पुजारीले, त्यसपछि उहाँ पूजा आगा गर्यो।
हजुर। हजुर।
त्यसपछि अब जो रोपाइँ गर्ने गडा छ हाम्रो खेत, त्यसै गडामा पुजारीले पहिले काट्ने, त्यसपछि त्यो धान काटेको बेलुकी पूजा लाग्ने।
हजुर। हजुर।
सबै जति यहाँ बासिन्दाको जग्गा छ नि, सबैले एक एक माना चामल त्यो मन्दिरमा जाने होइन, मन्दिरमा लिएर अझ तब बासा भोग लाग्ने, पूजा लाग्ने, सबैलाई त्यसपछि खाने।
हजुर। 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 हजुर।
यहाँ
अरू यसको चाहिँ पौराणिक इतिहासको बारेमा
पौराणिक इतिहास त अब यस्तै हो हजुर।
यहाँ चाहिँ कसरी सुरुवात भयो, दुर्गा भगवती चाहिँ यो हाम्रो चाहिँ पवित्र भूमि यो थली नौबिस क्षेत्रमा चाहिँ कसरी प्रकट हुनुभयो होइन, कहाँदेखि आउनु भयो होला, यसको बारेमा?
यसको बारेमा अब यो महानगरी काशीबाट आएका भन्ने कुरा सुनेको हुन्छ। देवी दुर्गा देवीका शिव यो महालिङ्ग देवता त्यहाँ हुँदा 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 हुँदै बट्टे जीवन भएर माथि चौड भएर यहाँ सैन बस्यो।
हजुर। हजुर। हजुर।
सैन बसेपछि त्यहाँ अलिकति नरमाइलो भयो उनलाई भनौँ तब खानामा अलिकति त्यहाँ कडाइबन्दी बुढी भन्नेले अलिक दृष्टि गरेछ, बन्द गरेनछ होइन।
हजुर। हजुर। हजुर।
त्यसपछि उनलाई अब त्यहाँ छुवाछुत जस्तो भयो, भगवानै भयो उनीहरू।
हजुर।
त्यहाँबाट हिँडेर यहाँ हाम्रो पाङ्गरजडीमा आयो।
ए, त्यहाँबाट चाहिँ पछि यहाँ चाहिँ आउनु भयो।
हजुर हजुर, यहाँ हजुर उहाँ अब खाना खानालाई बसे।
हजुर।
खानाको लागि तयारी गर्यो। तयारी गरेपछि त्यहाँ एकजना बुढीले हेरेछ क्या एउटा पालबाट, अब भगवान् भयो उता आफैमा विचित्र छन्, उनको अन्त कसले लड्न सक्छ।
हजुर। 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 हजुर।
त्यसपछि उनी भगवान त्यो पकाएको खानाको त्यो थाउली खाइली त्यो भन्नु नि त अब।
हजुर। अहिले पनि ती ताउलीहरू त यहाँ ल्याउने प्रचलन छ है?
फागुन 16को दिन।
हजुर।
त्यही परम्परा त्यही चलन अनुसार अहिले 20-22वटा ताउलाहरू।
हजुर।
त्यो चार गाउँको हाम्रो दुध सङ्कलन बिहानको।
सबैको है यो क्षेत्रको?
हजुर, बासा बिहान दिनभरि खिर पकायो, त्यो खिरै त हो नि।
हजुर।
अब हामी त भोग भन्छौँ होइन।
त्यसलाई चाहिँ पछि चाहिँ यहाँ चाहिँ चढाएर चाहिँ प्रसाद स्वरूप चाहिँ सम्पूर्ण यहाँका चाहिँ बासिन्दाहरू चाहिँ बाँडेर भक्तजनहरू चाहिँ प्रसादको रूपमा
हजुर। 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 हजुर हजुर। सबै जति जतिको घरबाट दुध ल्यायो।
हजुर।
अब कसैका दुध पनि नहोला।
हजुर।
उनीहरूलाई पनि दिने हो, हुनेलाई नहुनेलाई सबैलाई।
हजुर।
त्यो त्यसरी यहाँ आयो, आयो र यहाँ डोला आयो होइन, डोला ल्यायो, सबै भक्तजनहरू आयो, धामी झाँक्री आयो।
हजुर।
त्यो चाँ चाँ गर्दै चाँ चाँ गर्दै अहिले 22वटा 24वटा ताउलाहरू अझ फेरि त्यसै।
त्यति बेलासम्म यो खेतहरू काटिया त हुन्न है, सबै लगाएको?
फागुनको महिना।
हजुर।
गहुँ बुएको हुन्छ, गहुँको कोही भ्यालै भएन, जो बाटो छ होइन।
हजुर।
यो कसैले त्यो नराम्रो बोल्न पनि पाएन त्यो आउने बेला, कसैले मेरो गहुँ पिच्यो गहुँ माड्यो भन्न त्यो भन्न मिलेन।
मेरो नोक्सानी भयो चाहिँ
हजुर।
त्यो दिन चाहिँ दुर्गा भगवती त्यो दिन भयो।
त्यो उनकै भयो। हजुर। हजुर हजुर हजुर। त्यसमा क्षमा प्राप्ति भयो।
हजुर।
हजुर।
त्यो बाहेक चाहिँ अन्य बेलामा चाहिँ पूजापाठहरू यहाँ लाग्ने गर्छ कि गर्दैन? जस्तै हाम्रो चाहिँ पारी जस्तै मस्टा मन्दिरमा चाहिँ आइतबार बुधबार प्रत्येकचोटि चाहिँ लागिरहेको हुन्छ, यहाँ चाहिँ के छ यसको बारेमा बताइदिनुहोस् न।
यहाँ हाम्रो त्यस्तो आइतबार बुधबार भन्ने छैन।
हजुर।
चैत्र नवरात्र 9 दिन।
हजुर।
यो असोज नवरात्र 9 दिन होइन, 9-10 दिन।
हजुर।
त्यसपछि साउनको 1 गतेदेखि 30 गतेसम्म यहाँ खडरात्रि बस्ने, यहाँ
टाढा टाढाबाट चाहिँ भक्तजनहरू आएर चाहिँ यहाँ चाहिँ बस्ने, हजुर।
दुर्गाथलीबाट आउने होइन। अब उता सर्भिस पाथिभेराबाट आउने हाम्रा चार गाउँका व्यक्तिहरू आउने होइन, भक्तजनहरू।
हजुर।
त्यहाँ बस्ने गर्ने जागराम बस्ने।
हजुर।
साउनको महिनाभरि आगा पूजा हुन्छ।
हजुर।
त्यसपछि भदौ 18 देखि 20 गतेसम्म महान पर्व भइगयो। त्यसपछि असोजको नवरात्र आए, चैत्र नवरात्र आयो, हिउँदको माघ 16।
हजुर।
होइन, माघको 16 पनि अब सबै आउँछन्, यो सबै यहाँ जति आलीपाली छ सबै आउँछन्। माघको 16 यहाँ लाकुडी भन्ने चढ्छ होइन, सल्लाहको हामी लाकुडी भन्छौँ।
हजुर। हजुर।
त्यसपछि अब श्रीपञ्चमीको दिन, श्रीपञ्चमीको दिन यज्ञ हुन्छ यहाँ, अरू दिन हुँदैन। यहाँ अरूको मन्दिरको जस्तो यहाँ अगाडि पछाडि हुँदैन यज्ञ।
यज्ञ।
हजुर, यहाँ एक दिन श्रीपञ्चमीको दिन मात्र यज्ञ हुने, यज्ञ भइसकेपछि बलि हुने, फेरि त्यसको अब गर्ने लास्टमा तब अब होम गरेपछि बलि 50-60वटा 20-40वटा अब बोकाहरू बलि हुन्छ यहाँ कालिका मातालाई होइन।
हजुर। हजुर।
त्यसपछि अब फागुन 16को दिन अब त्यही भइहाल्यो होइन, त्यो बोक ल्याउने अन्य अब धेरै छन् त्यस्ता। अब अगाडि पछाडि कोही भक्तजनहरू आयो भने अब मेरो पूजा गरिदेऊ पुजारी साहब भन्यो भने म अहिले भोलि पनि तयार हुने उहाँ होइन, नुहाइ धुवायो
शुद्ध सफा भएर चाहिँ तपाईँ जति बेला भन्नुहुन्छ त्यति बेला चाहिँ उहाँको चाहिँ उ गरिदिनु।
हजुर हजुर, हजुरको पूजा गरिदिने भयो।
हजुर।
त्यसमा पनि यहाँ लाई हो।
भक्तजनहरू कतिको सन्तुष्ट छन् त?
सन्तुष्टै छन् हजुर, हजुर, सोचे अनुसार देवी माता
एकदमै राम्रो भएको छ भन्छन्। मनोकामना चाहिँ पुरा गरिएको छ हाम्रो भन्नुहुन्छ।
हजुर हजुर हजुर, हाम्रो सबै सम्पूर्ण मनोकामना, मनको इच्छा, जो माग जो भक्कल गरिएको छ त्यो पुरा।
ए।
हजुर हजुर, सबै खुसी छन् हजुर।
हजुर।
अब यो हामीले अहिले यो मन्दिर पनि बनायौँ, नत्र पहिले के हो भने पाङ्गरजडी मात्र हो, यहाँ मन्दिर भन्ने होइन।
हजुर।
अब अहिले अब यसो नयाँ यो उसमा भनौँ नि त, अब
व्यवस्थित तरिकाले चाहिँ समेटेर जानको लागि चाहिँ अहिले चाहिँ व्यवस्थित खाले चाहिँ बस्नलाई भक्तजनहरूलाई पनि मन्दिरको चाहिँ तपाईँले व्यवस्था गर्नुभएको छ।
हजुर, हजुर। हजुर आवश्यकता भयो
त्यसको लागि कुनै कोष होला होइन तपाईँको?
हजुर, हामीले संरक्षण समिति हामीले अब एउटा युवा सञ्जाल भन्ने समिति हजुर गऱ्यौँ।
संरक्षण समिति होला? क्लब जस्तो चाहिँ तपाईँले गठन गर्नु भएको छ।
हजुर, देउसी खेलेर चन्दा बनायौँ।
हजुर।
15-20 लाख रुपियाँ।
हजुर।
अहिले हामीले तामापत्र सहितको प्यागोडा शैलीको मन्दिर हामीले त्यो आफ्नै उसबाट यहाँ भक्तजनहरूबाट चन्दा दाताहरूले सङ्कलन गरेर मन्दिर बनायो। अब बस्ने यताउति भवनहरू पनि छन्, अहिले भान्सा पनि छ, गाउँपालिकाले दिया हो, त्यो अहिले सुविधा छ हजुर।
ठिक छ, तपाईँले धेरै व्यवस्थित गर्न खोजिरहनु भएको छ, धन्यवाद।
हजुर।
अझै पनि आगामी दिनहरूमा पनि अन्य भक्तजनहरू आउनुहुन्छ धेरै। यो त अब सुदूरपश्चिमभरिकै प्रख्यात भइसकेको छ यो क्षेत्र होइन।
प्रख्यात, हजुर।
यहाँ चाहिँ बिरसती मेला लाग्ने पवित्र ठाउँ होइन, यसको चाहिँ अझै प्रवर्धन गर्नुहोला।
बिरसती मेला। हजुर।
तपाईँको क्षेत्रबाट तपाईँ लाग्नुहोला, हाम्रो क्षेत्रबाट हामी लाग्नेछौँ।
हजुर।
पक्कै पनि यसलाई चाहिँ हामीले देश विदेशमा चाहिँ चिनाउनु पर्नेछ। हाम्रो यहाँको पौराणिक इतिहास यो हो भनेर चाहिँ हामीले भोलिका पुस्ताहरूलाई पनि सिकाउनु पर्नेछ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो कामका बावजुद पनि हामीलाई चाहिँ अमूल्य समय दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई।
हस्।
यो हाम्रो मन्दिरप्रतिको यो अब युट्युब च्यानल मार्फत विश्वभरि यो सबैलाई अब यस्तो यो विज्ञापन भनौँ, एउटा प्रचार प्रसारको रूपमा, हजुर, प्रचार प्रसारको रूपमा गरिदिनु भयो।
हजुर, हाम्रो चाहिँ यो बोयफ्रेन्ड बझाङ भन्ने युट्युब च्यानलबाट चाहिँ।
हजुरहरूलाई धन्यवाद। देवी माताले हजुरहरूको सधैँ रक्षा गरिबक्सेला, हजुरको मनोकामना पुरा होस्, हाम्रो यही छ शुभकामना।
हस्, हजुरको आशीर्वाद। हस्, धन्यवाद।
धन्यवाद।